नमस्कार, म जयेश चौधरी, दशौँ खिचरा महोत्सवको सांस्कृतिक संयोजक। अनि हामीले यो खिचरा महोत्सव चाहिँ यसपालि अलिकति भव्य तरिकाले गर्दैछौँ, किनभने युवा पिँढीको रुचिको कलाकारहरू आउँदै हुनुहुन्छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकार आउँदै हुनुहुन्छ। र साथसाथै हाम्रो खिचरा महोत्सवमा चाहिँ विशेष गरी थारू फुडको साथसाथै म मेला महोत्सव आउँदाखेरि चाहिँ अब थारू फुड भन्ने बित्तिकै हाम्रो त ननभेजहरू हुन्छ, तर यहाँ आउँदाखेरि चाहिँ एउटा भेजिटेरियनलाई हुने खालको हामी यसपालि हामीसँग वैष्णव मिष्ठान भण्डार पनि जोडिनु भएको छ, वैष्णव स्विट्स। अनि त्यसै अनुसार चाहिँ हाम्रो खिचरा महोत्सवमा चाहिँ विशेष गरी पूर्वको खानेकुराहरू भक्का बगियादेखि लिएर पश्चिमका खानेकुरा पनि यसपालि स्वाद लिन सक्नुहुन्छ।
भने सबै क्षेत्रका पाइने थारू समुदायको खानेकुरा यो पटकको खिचरा महोत्सव पाइन्छ।
खिचरा महोत्सवमा हेर्न पाइन्छ।
र कलाकार भन्नु नि, को को कलाकार आउँदै हुनुहुन्छ ट्याक्कै भनिदिनु न नाम, ट्याक्कै चलेको सङ्गीतसँग झुम्ने भन्ने पनि छ कि खानासँगै खिचरा भनेपछि।
कलाकार अब हाम्रो 1 गते, हजुर, 1 गते इन्द्रकला राई, पूर्ण राई आउँदै हुनुहुन्छ, 2 गते तृष्णा गुरुङ र एन्जेला रेग्मी आउँदै हुनुहुन्छ, 3 गते समीक्षा चौधरी अनि the rockets band, त्यसपछि 4 गते आउँदै हुनुहुन्छ साइमा श्रेष्ठ र समीर श्रेष्ठ, त्यसपछि गएर 5 गते आउँदै हुनुहुन्छ निश्चल बस्नेत, उहाँले चाहिँ ब्यान्डमा पर्फर्म गर्दै हुनुहुन्छ र सबिन राई पनि त्यही दिन हुनुहुन्छ। 6 गते चाहिँ हाम्रो केयर लिम्बूहरू आउँदै हुनुहुन्छ र सुनिल पण्डित पनि हुनुहुन्छ र 7 गतेको दिन चाहिँ मिस्टर डी र आरके थारू हुनुहुन्छ।
जस्तो यो पटक कति दिनसम्म चलाउँदै हुनुहुन्छ तपाईँले? म
यसपालि 8 दिनको महोत्सव हो। हाम्रो पहिलो दिन भोलि चाहिँ उद्घाटनको समारोह हुनेछ र त्यसपछि गएर हामी चाहिँ सङ्गीतमय हुनेछौँ।
किन आउने फेरि पनि अन्त्यमा खिचरा महोत्सव नै आम रूपमा चाहिँ दर्शकहरू चाहिँ किन आउने भनेर ठ्याक्कै अझ भन्दाखेरि
खिचरा महोत्सव विशेष गरी त अब हामी अब थारू कल्चरको यो नयाँ वर्ष, यो हामी थारू सम्वत 2648को रूपमा मनाउने खिचरा, माघी, त्यसपछि खिचडी, यो विभिन्न नामले जान्छ। तर हाम्रो यो माघ 1 गते भनेको हाम्रो थारू क्यालेन्डर अनुसार चाहिँ नयाँ वर्ष हो। नयाँ वर्षको रूपमा हामीले अन्तर्राष्ट्रिय नेपालभरिका मात्र नभएको विश्वभरिका थारूहरूले समुदायले मनाउने भनेको नयाँ वर्ष हो। कतिपय पर्व पूर्वको छुट्टै हुन्छ, पश्चिम छुट्टै हुन्छ, तर यो एउटा मात्र पर्व हो कि नेपालभरिका थारूहरूले एकै दिन मनाउने पर्व चाहिँ यो हो। त्यही भएर हजुर, नयाँ वर्ष आउनुहोस्, नयाँ वर्ष हो, सँगै नयाँ वर्ष मनाऊँ।
भनेपछि यसलाई भव्य रूपमा मनाउँदै हुनुहुन्छ, यस कारण आउनुहोस् भन्न चाहनु, यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।